बाट उकालो लागेपछि कडा आन्दोलन हुन्छ, ज्वार भाट निस्कन्छ भन्ने यही हो। अब जेनजी आन्दोलनलाई थेगेर देखाऊ तिमीहरूले। जेनजी आन्दोलनमा साथ दिनेहरूको लहर लागेको छ। देशैभरिबाट युवाहरू काठमाडौँ जाने क्रम चलेको छ। जेनजी आन्दोलनले तिमीहरूका अब ताला तोडिनेछन्, तिमीहरू अब देशबाट निकाला हुने सम्भावना रहेको छ। अन्त्यसम्म यो भिडियोलाई हेर्नुभयो, कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला र यो भिडियोलाई टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरेर सारा नेपालीमा पुर्याउन अनुरोध गर्न चाहन्छु। जेनजी आन्दोलनलाई बालेन शाहदेखि, निश्चल बस्नेतदेखि, पल शाहदेखि, अनमोल केसीदेखि अन्य विभिन्न कलाकार सङ्घ संस्थाहरूले साथ दिएका छन्। दुर्गा परसाईदेखि, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपादेखि विभिन्न तह तबकाका व्यक्तिहरूले जो नयाँ परिवर्तन चाहन्छन् उनीहरूले आफू जनतामाथि लगाएको यो प्रतिबन्धलाई तोड्नको लागि भोलिदेखि कडा आन्दोलनको तैयारी गरेका छन्। लाखौं लाख युवाहरू, 28 वर्ष मुनिका जेनजी युवाहरू सडकमा उत्रिने भएपछि बंगलादेश र श्रीलङ्कामा जस्तै यी शासकहरू लखेटिने निश्चित भइसकेको छ। अब यो जेनजी आन्दोलनलाई दब्याउने, धम्क्याउने र यसलाई दमन गर्ने प्रयास नगर्नु यो चेतावनी हो। यदि दमन गरियो, यदि दबाउन खोजियो, यदि यो आन्दोलनलाई तुहाउन खोजियो भने अब कसैले पनि बचाउन सक्नेवाला छैन। जेनजी आन्दोलन युवाहरूको आन्दोलन, यो आन्दोलनले ठुलो सुनामी ल्याउनेवाला छ। यो फेसबुक बन्द गरेर, युट्युब बन्द गरेर, वाट्सएप बन्द गरेर, सम्पूर्ण सामाजिक सञ्जाल बन्द गरेर जनताको मुख थुन्ने प्रयास गर्ने तिमी शासकहरूका अब दिन सकिएका छन्। तिमी शासकहरूलाई अब कसैले छोड्नेवाला छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेमाथि प्रतिशोध साध्यो, सहेर बसे। फेसबुक, टिकटक, युट्युब लगायतका विभिन्न प्लेटफर्म बन्द गर्यो, सहेरै बसेका थिए। यसलाई कूटनीतिक माध्यमबाट टुङ्गो लगाऊ, यसलाई कूटनीतिक माध्यमबाट अगाडि बढाऊ भन्दा सबैको मुख थुनिने गरी, कसैले बोल्न नपाउने गरी तानाशाह प्रवृत्तिबाट जसरी डिक्टेटरसिप चलाउन खोजिएको छ, यसको विरुद्धमा जेनजी आन्दोलनले कडा रूप लिनेवाला छ। यो कडा रूपबाट कोही पनि बच्नेवाला छैन। यो कडा रूपबाट, यो कडा आन्दोलनबाट कसैको पनि बाँकी रहनेवाला छैन। अब यो नसोचे हुन्छ कि यस्ता आन्दोलन आउँछन् जान्छन् भनेर। युवाको आन्दोलन हो, जेनजी पिँढीको आन्दोलन हो। यो आन्दोलनले आँधीबेरी तुफान ल्याउने अवस्था छ। यो आँधीबेरी तुफानबाट जोगिने अवस्था कसैको छैन। आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले खिसी टिउरी गर्दै हुनुहुन्छ। भोलि यही आन्दोलनले तपाईँको सत्ताबाट, कुर्सीबाट, सत्ताको कुर्सीबाट, तपाईँ विराजमान भएको कुर्सीबाट निकालेर फ्याँकेनछन् भने त्यति बेला भन्नुहोला। जेनजी आन्दोलन अरू आन्दोलन जस्तो होइन। असीम शाह भन्छन् जेनजीले गर्ने आन्दोलन लोकतन्त्र बलियो बनाउँछ। जेनजी आन्दोलनमा सबैको साथ रहेको छ। कलाकारदेखि लिएर राजनीतिक कर्मीदेखि लिएर सामान्य युवावर्ग, बुद्धिजीवी वर्गहरूले सम्पूर्ण रूपमा साथ र समर्थन गरेका छन्। भोलिदेखि सुरु हुने जेनजी आन्दोलनलाई रोक्न सरकारले के गर्ला, कसो गर्ला, त्यसको प्रत्युत्पादक नै हुनेछ। जेनजी आन्दोलन अब कडा रूपमा उर्लियो। बंगलादेशमा सुरु भएको सानो झिल्कोले त्यहाँकी शासक शेख हसिनालाई लात हानेर निकालेको थियो। त्यसै गरी यहाँका शासकहरू अब यो देशमा रहने अवस्था बन्ने छैन। यदि यसले दमन चक्र चलाउँदै जाने हो भने यो दमनको विरुद्धमा, यो अन्याय अत्याचारको विरुद्धमा, यो डिक्टेटरसिपको विरुद्धमा जनता अब जागिसके, उठिसके, अब तिमीहरूका खैरत छैनन् भनेर भन्न पछाडि हट्ने अवस्था छैन। किनभने जेनजी आन्दोलन सुरु गर्ने युवाहरूलाई बालेन शाहदेखि लिएर कलाकार पल शाहसम्म र अनमोल केसीसम्म, निश्चल बस्नेतदेखि असीम शाहसम्मले आन्दोलनलाई साथ र समर्थन दिएका छन्। बौलाहरूलाई बाठो नबन्न बालेनले चेतावनी दिइसकेका छन्। कुनै राजनीतिक दलका नेताले आफ्नो रोटी सेकाउन यदि त्यो आन्दोलनमा सरिक भयो भने त्यसले पनि राम्रै भेट्नेछ। यो कुरा हेक्का रहोस्, याद रहोस्। स्वतः स्फूर्त रूपमा जेनजी आन्दोलन कडा रूपमा अगाडि आइसकेपछि अहिले सरकारमा रहेका ती नेताहरूका दारा बङ्गरा हल्लिएको अवस्था देखिएको छ।
महानगरपालिकाका मेयर बालेन शाहले जेनजी पुस्ताले भोलि आयोजना गर्न लागेको संसद भवन घेराउ कार्यक्रमको समर्थन गरेका छन्। सरकारले निष्क्रिय बनाएको फेसबुक मार्फत उनले आज ऐक्यबद्धता जनाएका हुन्। उनले उमेर हकका कारणले आफू आन्दोलनमा सहभागी हुन नमिल्ने भए तापनि भरपूर समर्थन रहेको बताएका छन्। जानकारी दिँदै उनले भोलिको र्याली स्पष्ट स्वतःस्फूर्त रूपमा जेनजीको हो। उहाँहरू भनेको 28 वर्ष मुनिका हुनुहुन्छ। उनले भनेका छन्, मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य र सोच बुझ्ने मन छ। बालेन जेनजी आन्दोलन मार्फत आफ्नो स्वार्थ पूरा गर्ने गरी कोही बाठो नबन्न पनि उनले चेतावनी दिएका छन्। भोलि यो स्वतःस्फूर्त र्यालीमा कुनै पार्टीका नेता, कार्यकर्ता, बहुला अभियन्ताहरू आफ्नो स्वार्थ पूरा गर्न बाठो नबन्नुहोला, चापिएर मर्नुहोला उनले थपेका छन्। प्रिय जेनजी भन्नुहोस्, तपाईँहरूले कस्तो देश देख्न चाहनुहुन्छ? सरकारको सर्वोच्च अदालतको फैसलालाई आधार बनाउँदै गत बुधबार सूचीकरण नभएका फेसबुक, युट्युब, ट्विटर सहितका 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि त्यसयता नागरिक टिकटकमा झुम्बिएको पाइन्छ। यही सेरोफेरोमा भोलि जेनजी युवाहरूले भ्रष्टाचार विरुद्ध स्वतन्त्र रूपमा संघीय संसद घेराउ गर्ने कार्यक्रम राखेका छन्। सामान्यतया सन् 1997 देखि सन् 2021 को बीचमा जन्मिएका पुस्तालाई जेनजी भनिन्छ भने सन् 2013 देखि सन् 2024 को बीचमा जन्मिएका पुस्तालाई जेन अल्फा भनिन्छ। त्यस्तै सन् 2025 देखि सन् 2039 सम्म जन्मिने पुस्तालाई जेन बिटा भनिन्छ। यही अनुसारले कडा आन्दोलनको तैयारी भएको छ। संसद भवन घेराउ गर्ने तैयारी भएको छ। संसद भवन मात्र होइन, अब केपी शर्मा ओली विराजमान भएको बालुवाटार घेराउ गर्ने दिन पनि नजिकै आएको छन् भनेर चेतावनी आइरहेको छ। सामाजिक सञ्जाल विरुद्धमा 12वटा रिट सर्वोच्चमा अहिलेसम्म एउटा रिट पनि दर्ता भएको अवस्था छैन। सरकारले जनताको मुख थुन्नको लागि अहिले यस्ता प्रपञ्चहरू गरिरहेको छ। यसको विरुद्धमा जेनजी पुस्ता अब अगाडि आइसक्यो। जेनजी पुस्ताले अब तिमीहरूका दारा बङ्गरा फुकालेर तिमीहरूलाई नै खुवाउँछ, तिमीहरूलाई लखेट्ने बेला आएको छ। यसरी जनतामाथि प्रतिशोध साध्ने तिमीहरूले आफ्ना करतुतहरू लुकाउन सामाजिक सञ्जालमाथि बिना कारणले बन्द गरेको अवस्था रहेको छ। दर्ता भएका छन् भनेर स्वयं सञ्चार मन्त्री गुरुङले भनिसकेको अवस्था छ। दर्ता भएका तर नियमन गर्ने कानुन नबनाउँदै एकाएक फेसबुकदेखि लिएर युट्युब र विभिन्न 26वटा सामाजिक सञ्जाल बन्द गरेपछि अहिले आक्रोश यस्तो चरम उत्कर्षमा पुगेको छ। त्यो आक्रोशको ज्वालामुखीमा जलेर को को भस्म हुने हुन् यसको लेखाजोखा तिमीहरूले राख्न जरुरी छ। यो लेखाजोखा राख्नु एउटा बालिकालाई सडकमा गाडीले हानेर भाग्ने जस्ता नेताहरू भएको देशमा जेनजी युवा पुस्ताले अब नेतृत्व हातमा लिने गरी कडा आन्दोलन गर्नै पर्ने अवस्था आएको छ। यदि यसरी कडा आन्दोलन नगरे भोलि तपाई हामी माथि पनि गाडी चढाएर भाग्नेछन्। हिजो पारस शाहले मान्छे मार्यो, गाडी माथि चढायो, मान्छे माथि गाडी चढायो, राजाको छोराले तानाशाह प्रवृत्ति देखायो भनेर आन्दोलन गरेर ढुङ्गा मुढा वर्षाउने तिमीहरूले आज फेरि जनतामाथि बुट बजार्दैछौ, जनतामाथि गाडी चढाउँदैछौ, त्यही पनि चढाएको त्यो गाडी भाग्ने अवस्था छ, भागिरहेका छौ। त्यो बच्चा बिचारीको के गल्ती थियो? यदि गाडीले टक्कर लाग्यो त्यो सवारी साधन हो, लाग्न सक्छ, मान्छेबाट गल्ती हुन सक्छ, तर त्यो गल्ती सुधार्नुको बदला भागेर जाने कहाँसम्मको न्याय हो? कसले बनायो तिमीलाई मन्त्री? कसले दियो त्यो कुर्ची? यो हेक्का छ, हेक्का राख्नु पर्दैन। जनताले दिएको त्यो कुर्सीको उन्मादमा, त्यो कुर्सीको उन्माद चढेर हो नि त्यसो गरेको होइन भने ती बच्चीलाई गाडीले टक्कर दिएपछि उनलाई अस्पताल आफ्नै गाडीमा लगेको भए कति प्रशंसा हुन्थ्यो। तिमीहरूले गराएको त्यो दुर्घटनालाई सबैले भुलेर तिमीहरूको जय जयकार गरिरहेका हुन्थे, तर तिमीहरूको त्यो बुद्धि कहाँबाट आओस्? तिमीहरूमा उन्माद छ, सत्ताको उन्मादले तिमीहरूलाई बस्न टिक्न दिएको अवस्था छैन। त्यस्तै देशका प्रमुख राजनीतिक दलका नेताका छोराछोरीले अपनाएको भड्किलो र विलासी जीवन, उनीहरूले पाएको विशेष अधिकारले भरिएको जीवनशैली विरुद्ध जेनजी पुस्ता आक्रोशित बनेको छ। सामाजिक सञ्जाल मार्फत सुरु भएको नेपो बेबिज ट्रेन्ड अहिले युवा बलियो आवाजमा रूपान्तरण हुँदै सडकसम्म पुग्ने भएको छ। जेनजी अर्थात् सन् 1997 देखि सन् 2021 को बीचमा जन्मेका युवाहरू, उनीहरूले राजनीतिक परिवर्तनका लागि दशकौंदेखि संघर्षरत नेपाली जनताको आशामा कुठाराघात गर्दै नेताहरूका परिवारले गरेको सत्ता र स्रोतको चरम दुरुपयोगको खुलेर विरोध जनाएका छन्। नेताका छोराछोरी विदेशमा महँगा रिसोर्टमा छुट्टी मनाइरहेका छन्। ब्रान्डेड लुगाफाटा, महँगा गाडी र लाइफ स्टाइलका तस्बिरहरू सामाजिक सञ्जालमा यत्र तत्र पोस्ट गरिरहेका छन्। तर देशमा भने लाखौं युवा बेरोजगार छन्। स्वास्थ्य, शिक्षा र रोजगारीको अवस्था दयनीय छ। यता नेताका परिवारले भने यस आरामको जिन्दगी बिताइरहेका छन्। एउटा बालिकालाई गाडीले हान्छ, उनी भुइँकिएर भाग्छन्, किनभने उनको सत्ता छ, उनको सरकार छ, उनको उन्माद छ, त्यसकारणले उनी भागेका हुन्। जेनजी पुस्ता आक्रोशित हुनुका मुख्य कारण यिनै हुन्। अहिले आएर सर्वसाधारणले कमाएर खान त पाएका छैनन् भने नेताका सामान्य तलबले सन्तानको विलासी जीवन कहाँबाट आयो? नेताले खाने, छोराछोरीले रमाउने अनि हामीले भोग्ने, के हामी तिमीहरूका दास हो? जेनजीले प्रश्न गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाले सामाजिक सञ्जालमा देखाएको जीवनशैली, माओवादी अध्यक्ष प्रचण्डकी छोरी गङ्गा दाहाल, नातिनी स्मृति दाहाल, पूर्व प्रधान न्यायाधीश र पूर्व प्रहरी प्रमुखका छोराछोरी जस्ता उच्च पदस्थ ओहदामा रहेका व्यक्तिको महँगो लाइफ स्टाइल र पहुँचको दुरुपयोग देखेर यो विरोध बढ्दै गएको छ। उनीहरूले सामाजिक सञ्जालमा राखेका पोस्टमा कैयौं नेगेटिभ कमेन्ट आएका छन्। यस्ता विरोध थेग्न नसकेपछि उच्च ओहदामा रहेका व्यक्तिका छोराछोरीले सामाजिक सञ्जालमा कमेन्ट अफ गरेका छन्। सामाजिक सञ्जालमा उनीहरूको जीवनशैलीको भिडियो र तस्बिरहरू भाइरल बनेका छन्, जसले झनै जनताको आक्रोशलाई तीव्र गन्तव्यमा पुर्याएको छ। नेपो बेबिज ट्रेन्डलाई कलाकार र कन्टेन्ट क्रिएटर, कलाकार र सञ्चारकर्मीले समेत साथ दिँदै भिडियो र सामग्री सार्वजनिक गरिराखेका छन्। उनीहरूले 8 सेप्टेम्बर अर्थात् भोलि भदौ 23 गते देशभरबाट विरोधमा उत्रिने भएका छन्। अब हामी चुप लाग्दैनौँ। नेताले खाने, छोराछोरीले रमाउने अनि हामीले भोग्ने अवस्था अब स्वीकार्य छैन। हाम्रो आवाज, हाम्रो भविष्य अब हामी आफै बनाउँछौँ। यी यस्तै नारा लगाउँदै भ्रष्टाचार विरुद्ध नयाँ पुस्ताले काठमाडौँको माइतीघर मण्डलामा कडा प्रदर्शन गर्न लागेको छ। नातावाद र परिवारवादका कारणले विशेष अवसर, पद र सम्पत्ति, योग्यता वा सफलता पाएका सन्तानलाई व्यङ्ग्यात्मक शैलीमा नेपो बेबिज भनिन्छ। यो ट्रेन्ड इन्डोनेसियाबाट सुरु भएको हो। इन्डोनेसियाका राष्ट्रपति जिको विडोडो जोकाकी छोरा गिब्रान खामुङबिङ का राका उपराष्ट्रपति पदका उम्मेद्वार बनेपछि नेपो बेबी अभियान तीव्र भयो। त्यहाँ राजनीतिक परिवारवादको विरोध सुरु भएको आन्दोलन फिलिपिन्स हुँदै नेपालसम्म आइपुगेको छ। फिलिपिन्समा नेताका छोराछोरीले देखाएको महँगो जीवनशैली र भ्रष्टाचारका कारणले यो अभियान सुरु भएको थियो। सोही अभियानलाई नेपालमा पनि जेनजी पुस्ताले सिकेको छ र यो आन्दोलन सुरु भएको छ। यो आन्दोलनले ककसलाई जलाउने हो, ककसलाई ढलाउने हो, कसको कसको मुटु चिरिने हो, यो हेर्न बाँकी छ। तपाईहरूले अन्त्यसम्म यो भिडियोलाई हेर्नुभयो, कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। हामीलाई।